सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। गण्डकी प्रदेश प्रमुख सीता पौडेलद्वारा मुख्यमन्त्री पदमा दाबी पेश गर्न 24 घन्टे समय सीमासहितको आह्वान। कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्रलाई प्रस्ताव लिएर विपक्षी गठबन्धनद्वारा 31 सांसदको हस्ताक्षर प्रदेश प्रमुख समक्ष पेश। सभामुखद्वारा आयोजित सर्वदलीय बैठकमा प्रतिनिधि सभालाई सर्वोच्च अदालतले पुनर्स्थापना गर्नुपर्नेमा दलहरूको धारणा। सर्वोच्चले नै न्याय दिएर संविधान र लोकतन्त्रको रक्षा गर्ने दलहरूको भनाई। बजेट मार्फत खाद्यान्न र ग्यासमा 20% छुट दिने सरकारको लोकप्रिय कार्यक्रम झन्झटिलो प्रक्रिया र अव्यवहारिक नीतिले जोखिम र हैरानीमा उपभोक्ता। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी अध्यादेश रोकेको प्रति जसपा अध्यक्ष महन्त ठाकुरको आपत्ति। सर्वोच्चको निर्णय गलत भएको भन्दै नागरिकता सम्बन्धी समस्या झनै भयावह हुने प्रतिक्रिया। र विश्वकप छनौट अन्तर्गत नेपालले आज अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै आजबाट मिनी विश्वकप अर्थात् युरोपियन च्याम्पियनसिपको नयाँ संस्करण पनि सुरु हुँदै।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 5225 जनाले कोरोना जितेका छन्। यो सँगै नेपालमा हालसम्म संक्रमण मुक्त हुनेको संख्या 5,20,816 पुगेको छ। नेपालमा आज 3750 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 1041 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ भने हालसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 75,275 पुगेको छ। यससँगै संक्रमितको कुल संख्या 6,04,396 जना पुगेको छ। आज 67 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 8,305 पुगेको छ। दर्शकवृन्द, अब बाँकी समाचार। गण्डकी प्रदेश प्रमुखको कार्यालयले मुख्यमन्त्री नियुक्तिका लागि आह्वान गरेको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशसभाबाट विश्वासको मत लिन नसकेपछि शुक्रबार प्रदेशसभा सदस्यलाई गण्डकी प्रदेश प्रमुख सीता पौडेलले मुख्यमन्त्री पदमा दाबी पेश गर्न आह्वान गरेकी हुन्। यो लगत्तै गण्डकी प्रदेशका विपक्षी दलहरू बहुमत सांसदको हस्ताक्षर लिएर सरकारको दाबी गर्न प्रदेश प्रमुखकोमा आजै पुगेका छन्। हेरौँ पूरा समाचार।
गण्डकी प्रदेश प्रमुखको कार्यालयले मुख्यमन्त्री नियुक्तिको लागि आह्वान गरेको छ। बिहिबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशसभाबाट विश्वासको मत लिन नसकेपछि शुक्रबार प्रदेशसभा सदस्यलाई गण्डकी प्रदेश प्रमुख सीता पौडेलले मुख्यमन्त्री पदमा दाबी पेश गर्न आह्वान गरेकी हुन्। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डीप्रसाद अर्यालले विज्ञप्ति सार्वजनिक गर्दै संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री नियुक्ति गर्ने प्रयोजनका लागि 24 घण्टाको समय दिएका छन्। विज्ञप्तिमा शनिबार दिउँसो 3 बजेसम्ममा दाबी पेश गर्न आग्रह गरिएको छ। प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम दाबी प्रस्तुत गर्न प्रदेशसभा सदस्यलाई भनिएको छ। यसैबीच गण्डकी प्रदेशका विपक्षी दलहरू बहुमत सांसदको हस्ताक्षर लिएर शुक्रबार नै सरकारको दाबी गर्न प्रदेश प्रमुखकोमा पुगेका छन्। मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई प्रस्ताव गर्दै प्रदेशसभामा 31 सांसद प्रदेश प्रमुख कार्यालयमा पुगेका हुन्। उनीहरू कांग्रेसका 15, माओवादी केन्द्रका 11, जसपा र जनमोर्चाका 2-2 र स्वतन्त्रमा 1 गरी 31 सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुखको कार्यालय पुगेका हुन्। जनमोर्चाका सांसद कृष्ण थापा फेरि बर्खास्तमा परेकाले 30 जनाले नै त्यहाँको बहुमत पुग्ने भएको हो। प्रदेश प्रमुख पौडेलले 24 घण्टाको अवधि दिएर संविधानको धारा 168(5) को सरकार बनाउन आह्वान गरेको केही घण्टामै विपक्षी गठबन्धनले नयाँ सरकारको दाबी गर्न पुगेका हुन्।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आयोजना गरेको सर्वदलीय बैठकमा नेताहरूले विघटित प्रतिनिधि सभालाई सर्वोच्च अदालतले पुनर्स्थापना गर्नुपर्ने धारणा राखेका छन्। यस्तै बैठकमा जनतालाई कोभिड-19 विरुद्धको खोप लगाउनु पर्ने र चुरेबाट सरकारले गिट्टी बालुवा निकासी गर्न लागेको भन्दै त्यसको निन्दा समेत गरिएको बैठकमा उपस्थित नेताहरूले बताएका छन्। आजको बैठकमा अन्य दलहरू उपस्थित रहे पनि सत्तापक्षीय नेकपा एमाले र सत्तापक्षीय जसपा पनि उपस्थित थिएन। हेरौँ पूरा समाचार। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आयोजना गरेको सर्वदलीय बैठकमा नेताहरूले विघटित प्रतिनिधि सभालाई सर्वोच्च अदालतले पुनर्स्थापना गर्नुपर्ने धारणा राखेका छन्। शुक्रबार सभामुख सापकोटाले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू तथा पूर्व प्रधानमन्त्रीहरूसँग संसद विघटनपछिको राजनीतिक अवस्थाको सम्बन्धमा छलफल गरेका थिए। छलफलका क्रममा नेताहरूले राष्ट्रपति र प्रधानमन्त्रीले गैर संवैधानिक रूपमा संसदको विघटन गरेकाले सर्वोच्च अदालतले पुनर्स्थापना गर्नुपर्ने धारणा राखेका हुन्। नेताहरूले देशमा लोकतन्त्र धरापमा परेकाले लोकतन्त्रको रक्षा गर्नुपर्ने साझा धारणा व्यक्त गरेका हुन्। त्यस्तै बैठकमा जनतालाई कोभिड-19 विरुद्धको खोप लगाउनु पर्ने र चुरेबाट सरकारी गिट्टी बालुवा निकासी गर्न लागेको भन्दै त्यसको निन्दा समेत गरिएको थियो। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै जनता समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बैठकमा लोकतन्त्र धरापमा परेको भन्दै साझा चिन्ता व्यक्त गरेका थिए। उनले खोपको व्यवस्थापन हुन नसकेको र चुरेबाट गिट्टी बालुवा निकासी हुन लागेकाले सबै राजनीतिक दलहरू एकै भएर जानुपर्ने विषयमा छलफल केन्द्रित भएको पनि जानकारी दिए। डाक्टर भट्टराईले संसद विघटन असंवैधानिक र सर्वोच्च अदालतको फागुन 11 गतेको निर्णय विपरीत भएकाले निरङ्कुश र स्वेच्छाचारिताको पराकाष्ठा भएको पनि बताए।
देश एउटा गम्भीर सङ्कटमा नै छ। एउटा राजनीतिक रूपमा लोकतन्त्र धरापमा परिराखेको छ। पटक पटकको संसद विघटनबाट एउटा त्यो बारे साझा चिन्ता व्यक्त भयो। त्यसपछि अरू यो कोरोना महामारीको जुन यत्रो समस्या चाहिँ चर्किएको छ, खोप लगायतको व्यवस्थापन हुन सकिराखेको छैन, यो विषयमा पनि हामी सबैको एउटै मत रह्यो। र अर्को विषय चाहिँ यो चुरे लगायतको चाहिँ गिट्टी बालुवा बेरोटोक ढङ्गले चाहिँ निर्यात गरेर कथित व्यापार घाटा घटाउने भन्ने जुन नीति छ यो अत्यन्त गलत छ, आर्थिक हिसाबले पनि, पर्यावरणीय हिसाबले पनि, राष्ट्रिय हिसाबले पनि भन्ने विषयमा चाहिँ हामी सबैले दलहरू एक भएर जानुपर्छ।
त्यस्तै जसपाका अर्का अध्यक्ष उपेन्द्र यादवले सर्वदलीय बैठकको निष्कर्ष लोकतन्त्रलाई बचाउने भएको बताए। संसद विघटन असंवैधानिक र गलत भएको भन्दै लोकतान्त्रिक र परिवर्तनका पक्षधर शक्तिहरू लोकतन्त्र रक्षाका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता महसुस भएको उनको भनाइ छ। सर्वोच्च अदालतले न्याय दिएर संविधान र लोकतन्त्रको रक्षा गर्नेमा सबै पार्टी विश्वस्त भएको पनि उनको भनाइ छ। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै अध्यक्ष यादवले नागरिकता विधेयक संसदबाट पारित हुनुपर्ने पनि टिप्पणी गरे। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहराले समसामयिक विषयमा छलफल गर्ने भनिएकाले बैठकले कुनै निचोड भने नदिएको बताए। बैठकमा सभामुख सापकोटाले नेताहरूले दलहरूलाई घचघच्याउने तथा लोकतन्त्रको रक्षाको निम्ति पहरेदारी गर्ने जिम्मा सभामुखको भएकाले त्यसै गर्न सुझाव दिएका थिए। सभामुख सापकोटाले भने आफूले संविधानको अधीनमा रहेर काम गर्ने बताए। बैठकमा सहभागी नेताहरूले जानकारी दिए। उनले संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा त्यहीबाट सही निकास होस् भन्ने अपेक्षा राखेको पनि नेताहरूको भनाइ छ। आजको बैठकमा अन्य दलहरू उपस्थित रहे पनि सत्तापक्षीय नेकपा एमाले भने उपस्थित थिएन। यद्यपि एमालेका खनाल नेपाल पक्ष भने बैठकमा उपस्थित रहे। सरकारले बजेट मार्फत उपभोक्तालाई निषेधाज्ञा अवधिमा सहजताका लागि खाद्यान्न र ग्यासमा 20% छुट दिने घोषणा गरेको थियो। तर उक्त घोषणा उपभोक्ताकै लागि यति बेला जोखिम र हैरानी बनेको छ। निषेधाज्ञाका बीच साल ट्रेडिङ र खाद्य कम्पनीका आफ्नै बिक्री कक्षमा पुग्न उपभोक्ता असक्षम छन् नै। अर्कातर्फ नागरिकताको प्रतिलिपि र परिवार सङ्ख्याको झन्झटिलो प्रक्रियाले उपभोक्ता झनै निराश बनेका छन्। यति मात्र नभएर दिनको 2 घण्टा मात्र खोलिने बिक्री कक्षमा उपभोक्ता लाइन लागेर रित्तो हात फर्किनु परेका घटनाले पनि उपभोक्तालाई दुःख दिएको छ। 2 घण्टामा कति उपभोक्ताले सेवा पाइरहेका होलान्, यो आफैमा प्रश्न पनि बनेको छ। हेरौँ यसै विषयमाथि रहेर केन्द्रबिन्दुका लागि अनिस मिज्वारको यो रिपोर्ट।
सरकारले बजेट मार्फत उपभोक्तालाई निषेधाज्ञा अवधिमा सहजताको लागि खाद्यान्न र ग्यासमा 20% छुट दिने घोषणा गरेको थियो। घोषणामा सरकारले साल ट्रेडिङ र खाद्य कम्पनी मार्फत ग्यास लगायतका अन्य खाद्यान्न 20% छुटसहित बिक्री गर्ने व्यवस्था गरेको थियो। त्यही अनुसार दुई कम्पनीले बजेट आएको 6 दिनपछि काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट निषेधाज्ञामा सहुलियत अर्थात् छुटको व्यवस्था कार्यान्वयन सुरु गरेका छन्। तर सुरुवात गरे पनि त्यसमा रहेका विविध झन्झटिला प्रक्रियाले भने उपभोक्ता मारमा परेका छन्। निषेधाज्ञामा पनि छुट पाउने भएपछि ग्यास तथा खाद्यान्न किन्न मानिसहरूको भिड लाग्नुका साथै 2 घण्टासम्म लाइनमा बस्नुपर्ने अवस्था छ। तर भिडभाड बढेको भन्दै सरकारले नै बिहान 2 घण्टा मात्रै बिक्री कक्ष खुल्ला गर्दा उपभोक्ताले सहज रूपमा सेवा पाउन सकेका छैनन्। यस्तै छुटसहितको सहुलियत बिक्री कक्षमा ग्यास तथा खाद्यान्न पनि एकै स्थानमा पाइँदैन। खाद्यले खाद्यान्न लगायत सामग्री बेच्छ भने साल ट्रेडिङले ग्यास र नुन लगायतका सामग्री बेच्ने गर्दछन्। उपभोक्ताहरूले सबै सामान एकै स्थानबाट पाउन सक्दैनन्। 2 घण्टाको समयमा लाइन बस्दा कतिपय त पालो पर्खँदा पर्खँदै समय सकिएपछि रित्वात फर्किनु परेको उपभोक्ताको गुनासो छ। यस्तै यी संस्थाले नेपालभरि सेवा दिन पनि सकेका छैनन् भने काठमाडौँ उपत्यकामा पनि 2 कम्पनीका बिक्री कक्ष सीमित छन् भने सामग्री पनि उपभोक्ताका लागि सीमित नै रहेका छन्। अर्कातर्फ संस्थाका आफ्ना बिक्री कक्षमा पुगेर खरिद गर्नुपर्ने झन्झटले पनि उपभोक्तालाई मार परेको छ। निषेधाज्ञाले सार्वजनिक यातायात नचल्नु, निजी यातायातलाई पनि पासको आवश्यकता पर्नु पनि सरकारको खाद्यान्न र ग्यास सहुलियत निकममा बनेको छ। यसरी निषेधाज्ञा समय भएकाले काठमाडौँ उपत्यकामै सबै नागरिकले सरकारले दिएको छुट सेवा लिन पाएका छैनन्। यस विषयमा कम्पनीले सरकारले बनाएको मापदण्ड अनुसार काम गरिरहेको र सकेसम्म सबैलाई सेवा पुर्याउने चाहना राखेको बताउँछन् साल ट्रेडिङका प्रवक्ता सागर भण्डारी। तर झनै उग्र झन्झटिलो काम भएको खाद्यान्न खरिदका लागि उपभोक्ताले नागरिकताको प्रतिलिपि अनिवार्य पेश गर्नुपर्दछ। त्यसमा परिवार सङ्ख्या खुलाउनु पर्ने नियम पनि छ। यस्तो नियमले खास निषेधाज्ञाको मारमा परेकालाई सम्बोधन गर्ने देखिँदैन। साल ट्रेडिङ र खाद्य व्यवस्था कम्पनीले अनलाइन अर्डर लिएर पनि खाद्यान्न होम डेलिभरी गरिरहेका छन्। सरकारद्वारा घोषित छुट होम डेलिभरीमा भने उपभोक्तालाई दिएको छैन। ग्यास र चिनी किन्नु परे साल ट्रेडिङकै बिक्री कक्ष पुग्नुको विकल्प छैन। खाद्यले ग्यास बेच्दैन। यसरी सरकारले सहुलियतका नाममा नीति तय गरेर वाइवाई बटुलिरहेको छ, तर व्यवहारमा कुनै नयाँ परिवर्तन देखिएको छैन।
जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नागरिकता सम्बन्धी अध्यादेशलाई रोक्दा नागरिकता सम्बन्धी समस्या भयावह हुने बताएका छन्। अध्यादेश विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले सुनवाई गर्दै तत्काल कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश दिएपछि जनता समाजवादी पार्टीका नेताहरू रुष्ट बनेका हुन्। सर्वोच्चको यो निर्णयसँगै पुनः नागरिकताको अभावमा नागरिकहरू रोजगार, शिक्षा, व्यापार व्यवसायका साथै विदेश जानमा समेत समस्या भएको भन्दै राज्यको सेवा सुविधाबाट वञ्चित हुनु परिरहेको अध्यक्ष ठाकुरको भनाइ छ। हेरौँ पूरा समाचार। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नागरिकता सम्बन्धी अध्यादेशलाई रोक्दा नागरिकता सम्बन्धी समस्या भयावह हुने बताएका छन्। नेपाल सरकारले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको विरुद्धमा परेको रिटमा सर्वोच्च अदालतले सुनवाई गर्दै तत्काल कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश दिएपछि जनता समाजवादी पार्टीका नेता रुष्ट बनेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त मन्त्री राजकिशोर यादवको सम्मानमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले अध्यादेश पनि कानुन नै भएकाले सर्वोच्च अदालतले रोक्नु गलत भएको बताए। उनले 3 वर्षदेखि नागरिकता सम्बन्धी विधेयक संसदमा अड्किएको उल्लेख गर्दै संसदले नागरिकता सम्बन्धी विषयमा निर्णय गर्न नसकेको पनि स्मरण गरे। नागरिकताको अभावमा नागरिकहरू रोजगार, शिक्षा, व्यापार व्यवसायका लागि र विदेश जान समस्या भएको भन्दै राज्यको सेवा सुविधाबाट वञ्चित हुनु परेको पनि बताए। उनले नवनियुक्त मन्त्रीहरूलाई आपसमा समन्वय गरेर काम गर्न पनि निर्देशन दिएका छन्।
इसी अवसर पर आप देख रहे हैं कि नागरिकता का भी एक बहुत बड़ा समस्या हम लोगों के देश में है और अभी एक अध्यादेश उसके निकाला गया था जिसमें जो लोग छूटे हुए हैं उन लोगों को नागरिकता दिया जाए, लेकिन अभी सर्वोच्च अदालत का एक फैसला आया है कि ऐसे महत्वपूर्ण विषय पर जो है अध्यादेश, सर्वोच्च का कहना था कि कानून द्वारा होना चाहिए, सर्वोच्च का ही कहना था, लेकिन अध्यादेश भी तो कानून ही होता है ना। अध्यादेश कोई कानून से बाहर की चीज़ है।
यस्तै उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले जसपालाई देश र जनताको सेवा गर्ने अवसर प्राप्त भएकाले देश र जनताप्रति समर्पित भावले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने बताए। देशको समृद्धि, विकास र जनताको अधिकारका निम्ति जसपाले सरकारमा बसेर इमान्दारीपूर्वक काम गर्ने पनि उपप्रधानमन्त्री महतोको भनाइ छ।
तऽ ई बहुत महत्वपूर्ण देश और जनता के सेवा करे के लेल एहि पार्टी के लेल बहुत बड़का अवसर है। एहि अवसर के ई पार्टी के पूरे के पूरे देश और जनता के प्रति समर्पित भाव से अपन दायित्व, अपन धर्म, हमरा सबके जे कर्तव्य निर्वाह करऽ के छै, तऽ ई बहुत बड़का अवसर हमरा सबके लेल छै, एहि जनता समाजवादी पार्टी के लेल। एहि देशमे हमरा सबके एकटा सपना छै, कल्पना छै, एकटा ताकत निर्माण करऽके छै जनता समाजवादी पार्टीके देशमे, एकटा वैकल्पिक शक्ति निर्माण करऽके छै। ओहि प्रक्रियामे एहि अभीके सहभागिता ओहिसँ बड़ा बल पहुँचा रहल छै और आगामी दिनमे एहिसँ औरो बल पहुँचतै।
यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादवले आफ्नो विवेक र ल्याकतले भ्याएसम्म आफ्नो जिम्मेवारी निर्वाह गर्ने बताएका छन्। सरकारमा रहेर पार्टीको नीति निर्देशन र उद्देश्य प्राप्त गर्न केन्द्रित हुने पनि उनको भनाइ थियो।
जे अवसर प्रदान केलकैए, हम नेतृत्वके विश्वस्त करऽ चाहै छियै या विश्वास दिबऽ चाहै छियै कि हम अपन जिम्मेवारीके, अपन भूमिकाके, हमरा लग जे लियाकत है, बुद्धि है, विवेक है, ओकरा हम मैक्सिमम उपयोग करबै और ओहि कसी पर खरा उतरबै, से हम विश्वास दिबऽ चाहै छी।
मन्त्री यादवले सरकारको लक्ष्य प्राप्तिका लागि निष्ठापूर्वक काम गर्ने र आफू सामूहिक रूपमा काम गर्न प्रतिबद्धता रहेको पनि प्रश्न पारे। समाचारको अन्त्यमा खेल प्रसङ्ग। खेल प्रसङ्गमा फुटबल। फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौटको अन्तिम खेलमा नेपालले आज शुक्रबार राति अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। कुवेत सिटी स्थित जावेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपालले अस्ट्रेलियासँग खेल्नेछ। आजको खेल नेपालका लागि कठिन मानिएको छ। फुटबलकै अर्को प्रसङ्गमा आजबाट मिनी विश्वकप भनिने युरोपियन च्याम्पियनसिपको नयाँ संस्करण पनि सुरु हुँदैछ। अघिल्लो वर्ष आयोजना हुनुपर्ने यो प्रतियोगिता कोरोना महामारीका कारण एक वर्ष सरेको हो। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौटको अन्तिम खेलमा नेपालले आज शुक्रबार अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। कुवेत सिटी स्थित जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपालले अस्ट्रेलियासँग खेल्नेछ। अस्ट्रेलिया र नेपाल बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। एसियाली फुटबलको पावर हाउस अस्ट्रेलियालाई पराजित गर्नु नेपाललाई कठिन पर्ने अनुमान गरिएको छ। यद्यपि नेपाल अस्ट्रेलियासँग उत्कृष्ट प्रदर्शन गर्ने योजनामा रहेको छ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले अस्ट्रेलियासँग राम्रो खेल पस्कने बताएका छन्। उनले भनेका छन्, आशा छ हामी अस्ट्रेलिया विरुद्ध राम्रो खेल खेल्नेछौँ। हाम्रो खेल्ने शैली सुधार भएको छ र हामीले हाम्रा दर्शकलाई खुसी पार्न सकेका छौँ। प्रशिक्षक अल मुताइरीले अस्ट्रेलिया विरुद्ध युवा खेलाडीले मौका पाउने समेत बताएका छन्। 5 पटक विश्वकप खेलिसकेको अस्ट्रेलिया भने नेपाललाई हराएर विश्वकपको तेस्रो चरणको छनौटमा पुग्ने तयारीमा छ। अस्ट्रेलियाका मुख्य प्रशिक्षक ग्राहम आर्नोल्डले नेपाली टिम मेहनती टिम भएको बताउँदै ग्राहमले नेपालसँग खेल्न उत्साहित रहेको बताएका छन्। उनीहरू फरक शैलीमा खेलिरहेका छन् र पछाडिबाट खेल्ने कोसिस गरिरहेका छन्। प्रशिक्षकले धेरै राम्रो काम गरिरहेका छन् र हामी नेपाललाई सम्मान गर्दछौँ। नेपाल मेहनती टोली हो, ग्राहमले भनेका छन्। समूह बीमा अस्ट्रेलिया 18 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अस्ट्रेलिया अपराजित रहने समूहको एक्लो टिम पनि हो। नेपाल भने चौथो स्थानमा रहेको छ। नेपालले यसअघिका खेलमा 6 अङ्क जोडेको छ। जारी छनौटमा नेपालले यसअघि चाइनिज ताइपेलाई 2-0 हराएको थियो भने जोर्डनसँग 3-0 पराजित भएको थियो। नेपालले अस्ट्रेलियासँग यसअघि एक खेल खेलेको छ। जारी विश्वकप छनौट अन्तर्गत नै नेपालले सन् 2019 को अक्टोबर 10 मा अस्ट्रेलियासँग खेलेको थियो। अस्ट्रेलियाको घरेलु मैदानमा नेपालले क्यानबेरा स्थित जीआईओ स्टेडियममा घरेलु टिमसँग 5-0 को हार बेहोरेको थियो। हुन त नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ, तर नेपालको प्लेअफको माध्यमबाट एसियन कप छनौटको तेस्रो चरणमा पुग्ने सम्भावना भने बाँकी रहेको छ। फुटबलकै प्रसङ्गमा मिनी विश्वकप भनिने गरिएको युरोपियन च्याम्पियनसिपको नयाँ संस्करण आजदेखि सुरु हुँदैछ। अघिल्लो वर्ष आयोजना हुनुपर्ने यो प्रतियोगिता कोरोना महामारीका कारण एक वर्ष सरेको हो। युरोपका 24 टोलीबीचको प्रतिस्पर्धालाई फिफा विश्वकप पछिको रोमाञ्चक फुटबलका रूपमा लिने गरिएको छ। यो प्रतियोगिता पहिलोपल्ट विभिन्न 12 देशमा आयोजना हुँदैछ। उद्घाटन इटालीको रोम स्थित ओलम्पिक रङ्गशालामा हुनेछ भने समापन इङ्ल्यान्डको वेम्बलीमा हुनेछ। आजको उद्घाटन खेलमा इटाली र टर्की आम्ने सामने हुँदैछन्।
सन् 2012 को फाइनल खेलेको इटाली त्यसअघि सन् 1968मा आफ्नो पहिलो सहभागितामै विजेता बनेको थियो। इटालीले अहिलेसम्म 9 पल्ट युरो कप खेलेको छ। टर्कीको भने त्यति लामो इतिहास छैन। सन् 1996 देखि मात्रै उसले युरो खेल्न पाएको हो भने सन् 2008मा सेमी फाइनलसम्म पुगेको थियो। टर्कीले अहिलेसम्म 5 पल्ट युरो खेलेको छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।